Attention, stand at ease. आज हामी यहाँ किन उभिरहेछौँ यसरी दुःख भइभइकन है? सबैजनाले चिया नास्ता गरिरहेछ छ? पूजा गर्नलाई पनि चिया नास्ता गरेर आउँछ नि त। ल ठिकै छ, गाह्रो हुन्छ भनेर होला है कसै कसैलाई। अब चाहिँ हामी हाम्रो दीक्षान्त समारोह कार्यक्रम गर्दैछौँ। सुरुमा हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, उहाँ आइपुग्नु भएपछि हाम्रो आसन ग्रहणको कार्यक्रम हुन्छ। यो औपचारिक कार्यक्रममध्ये हाम्रो यो एउटा झन्डा कार्य पनि एक हो, त्यही भएर हामी झन्डा कार्य चाहिँ सुरु गर्न गइरहेका छौँ। झन्डा टोलीलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। झन्डा टोलीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अर्को पनि टेबल लिएर आऊ। अनि सुन त, निलो कपडा पनि है, निलो कपडा।
कामयाब स्काउट ट्रुपको दीक्षान्त कार्यक्रम, यो चाहिँ हाम्रो सायद तेस्रो दीक्षान्त कार्यक्रम हो। त्यसको लागि चाहिँ आज हामी झन्डा कार्यबाट सुरुवात गर्न गइरहेका छौँ। सबैभन्दा पहिला
पहिला त एटेन्सन, झन्डा उत्तोलन।
ओके, झन्डा कार्यको लागि स्काउट सतर्कमा सतर्क, हात पछाडि राखेर सतर्क हुँदैन है, हात मुठी खुट्टा भिसे सिधा हेर्नुहोस् आफ्नो। झन्डाको सम्मानमा प्रणाम गर्ला, प्रणाम गर। हात स्काउट राष्ट्रगान सुरु गर्ला। स्काउट स्ट्यान्ड एट इज। स्काउट गीतको लागि सबैजना सतर्कमा सतर्क। Ready, 1 2 3 start.
हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ।
सर म ल्याइदिन्छु नि।
यस स्कुलका प्रधान अध्यापकज्यू तथा यस कामरेड स्काउट ग्रुपका दल समिति अध्यक्षज्यू राउत सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, Scout, punch clear.
त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा शिक्षक ज्यूहरू शरण सर, समीर सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, Scout, punch clear.
त्यसै गरी सिद्धि गणेश ओपन स्काउट ग्रुपबाट पाल्नुभएका विशेष सहयोग गर्नको लागि यहाँ आफ्नो समय निकालिदिनु भएको छ। रोभर रेन्जरज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, scout, punch, clap.
त्यस्तै गरी आफ्नो स्काउट बनाउनु भएका हाम्रो अभिभावकज्यूहरूलाई पनि आफ्नो समय निकालेर यहाँ उपस्थित भइदिएकोमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, scout, clap.
यसको लागि सम्पूर्ण को लागि स्काउट सदरमा सदर र उपस्थित सम्पूर्ण महानुभावहरूको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात। स्ट्यान्ड। अब हाम्रो दीक्षान्त समारोह कार्यक्रम नै गर्छौँ। अब हामी यसको लागि दल समिति सदस्यज्यूहरूलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
सबजना रेडी गर्नु त।
दीक्षित स्काउट मात्रै है, नयाँले पर्दैन, स्टाफलाई सिप बाजा सिप।
नयाँले पर्दैन। आफ्नो मर्यादामा प्रतिज्ञा गर्ने राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन सधैँ परोपकार सधैँ स्काउट नियम पालन।
Hands down.
Scout, Scout, punch clear.
Attention, stand. अब हामी सुरुमा गर्ल्स फर्स्ट भने जस्तै पहिला गर्ल्सलाई जो सबैलाई चाहिँ यु सेप बनाएर यताबाट आइदिनु होला। यहाँबाट यहाँसम्म, यहाँ झन्डासम्म फलो गर्दै फलो गर्दै फलो गर्दै स्टप। अब यसले नै यु बनाऊ, मिलाएर सानो यु बनाऊ है। त्यो धार्मिक सरभन्दा अलि अगाडि आउँ, अलिक क्लोज हुने, टच गर्ने है हातमा। ओके, अब गर्ल्सहरूले लेफ्ट ह्यान्डबाट आफ्नो साथीको कम्मरलाई समाउनुहोस् र राइट ह्यान्ड बाहिर निकालेर स्काउट साइन देखाउनु है। दीक्षा लिनु भनेको के हो? ठुलो स्वरले भन्नुहोस् त, के गर्न लाग्छ हामी अब? कोही चाहिँ नयाँ स्काउट बन्न लाग्नु भएको छ, जो चाहिँ स्काउट बनिसक्नु भएको छ, फेरि त्योभन्दा नि अझ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि, त्योभन्दा नि कठिन कार्यहरू गर्नको लागि हामी अपग्रेड हुँदैछौँ।
है। त्यसको लागि चाहिँ हामी यहाँ दीक्षा लिन प्रमिस गर्नलाई चाहिँ उपस्थित भएको छौँ। त्यसको लागि सबैजना तयार हुनुहुन्छ? ठुलो स्वरले सबैजनाले भन्नु पर्यो। तयार हुनुहुन्छ? कसैलाई चाहिँ गाह्रो हुन्छ, म सक्दिनँ जस्तो लागेको छ भने एक कदम पछाडि हट्नुहोस्। हामी चाहिँ करले स्काउट बनाउँदैनौँ, रहरले बनाउँछौँ, म गर्न सक्छु भनेर चाहिँ आउनुपर्ने हुन्छ। यसमा पछि कुनै प्रोग्राम भएको टाइममा चाहिँ कतै कुनै चाहिँ आफ्नो जिम्मेवारी निभाउने टाइममा चाहिँ म सक्दिनँ भनेर पछाडि हट्न पाइँदैन, बोलाएको टाइममा चाहिँ आउनुपर्ने हुन्छ। सक्नुहुन्छ? एक दुईजनाले मात्रै यस म्याम भन्नुभएको छ। सक्नुहुन्छ सबैले? ल त्यसो भए चाहिँ हामी अब प्रमिस गर्छौँ है त। अघि भने जस्तो गरी साथीको कम्मरमा हात राख्नुहोस्, लेफ्ट ह्यान्डबाट राइट ह्यान्डबाट आफ्नो साइन देखाउनु, स्काउट साइन देखाउनुहोस् है। किन हल्लिरहेको, किन हल्लिरहेको? स्काउट साइन देखाउनु। स्काउट साइन यसरी आफ्नो कुमको लेभलसम्म सिधा देखाउनुहोस्, यसरी देखाएको मिल्ने छैन, अलि माथि है, अलि माथि। ल रेडी। अब म जे भन्छु त्यसलाई दोहोऱ्याउने, म भनेर आफ्नो नाम लिन्छु, हजुरहरूले चाहिँ आफ्नो नाम लिनुहोस् है, अनि त्यसपछि म सँगसँगै दोहोऱ्याउनुहोस् है। म प्रभा महर्जन आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु। Hands down. ल अब गर्ल्सहरू अघिको ठाउँमा बस्नुहोस् सबैजना। यो यसैलाई यो नबिगारिकन यताबाटै जानुहोस्, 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 यो चाहिँ बनाउनुहोस्। अब बोइजहरू आउनुहोस्।
स्काउटको सबै स्काउट फर्स्ट लेभलको कोर्सहरू चाहिँ के के गर्नुपर्छ तपाईँहरूले स्काउटको के के गर्नुपर्छ सबै गर्नुपर्छ ल। फर्स्ट लेभलको
मोटाहरू पनि है, मोटाहरू पनि।
स्काउट पढ्यो कि पढेन क्लास? अब बिपिटीमा जाने होइन, तिमीहरूको बिपिटीको लागि म तिमीहरूलाई प्रतिज्ञा गर्ने, तिमीहरूको त्यो चारजनाले चाहिँ स्काउटको मेम्बरसिपको लागि फर्स्ट लेभलको क्लासको लागि जोइन गर्ने है। त्यसको लागि चाहिँ पहिला सुरु सबजना अटेन्सनमा आउने, अटेन्सन है, अटेन्सन बस्नु लेफ्ट ह्यान्ड सधैँ कम्मरमा हात राख्ने, राइट ह्यान्ड चाहिँ बाहिर निकाल्ने है। अनि स्काउट साइन देखाउ पऱ्यो, स्काउट साइन अटेन्सन आउनु ल। अब म जे भन्छ मसँग फलो गर्ने है। स्काउट साइन राम्रै देखाउँछौँ, अब नहल्लिने है, सिधा बस्नु, त्यस्तो हल्लाएर चलाउने होइन है। ल म जे भन्छु मसँग रिपिट गर्ने, म आफ्नो नाम भन्छु, सबैजना आफ्नो नाम भन्ने है। के हो आफ्नो नाम त्यो भन्ने है। म आफ्नो नाम आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
तिमीहरू जाने है, त्यो तिनजना टोपी नभएको साथ आफ्नो टोपी दिने, यहाँ पठाइदिने ल आफ्नै। अब झन् गाह्रो हुन्छ बाहिर प्रोग्राम चाहिँ पछाडि हात राख्नु पर्छ, अनि गाह्रो है, काम पानी भर्न पाइँदैन, गाह्रो पाइँदैन, पानी पाइँदैन, सक्छ कि सक्दैन सक्दैन भने पछाडि छ नि स्काउट गर्नु हो, त्यो स्काउट अनि लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड अलिक लेफ्ट पछाडिबाट है, लेफ्ट पछाडि ल्याउने, राइट ह्यान्ड बाहिर निकाल्ने र म स्काउट साइन सम्पूर्ण दृष्टि स्काउट साइन। म जे भन्छु मसँग फलो गर्ने ल। म मेरो नाम भन्छु, तिमीहरू चाहिँ आफ्नो नाम भन्ने, तिम्रो नाम के हो, तिम्रो नाम के हो, तिम्रो नाम के हो, त्यो नाम भन्ने है। मैले मेरो नाम भनेको बेला चाहिँ र जे भन्छु त्यसमा फलो गर्ने है। म सर्जन आत्मसाक्षी राखी
आत्मसाक्षी राखी
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
र आफ्नै ठाउँमा साथीभाइ।
स्काउट स्ट्यान्ड। अब हाम्रो खाता वितरण कार्यक्रम रहेको छ। म खाता वितरणको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई खाता वितरण गरिदिनु हुन बाल कमिटी अध्यक्ष र यस स्कुलका प्रधान अध्यापक राहुल सरलाई अनुरोध गर्दछु।
Scout, scout, punch, clap.
त्यसै गरी हाम्रो यहाँ सरहरू पनि दुईजना पाल्नु भएको छ, उहाँहरूलाई पनि खाता वितरणको लागि अनुरोध गर्दछु। Saran sir,
Scout, scout, punch, clap.
त्यसै गरी Samir sir.
Scout, scout, punch, clap.
अब यसपछि हाम्रो मन्तव्य राखिदिनु हुन म यस विद्यालयका सर श्री हरि सरलाई चाहिँ अनुरोध गर्दछु।
Scout, scout, clap.
धन्यवाद म्याम। सभापतिज्यू र सम्पूर्ण अभिभावक लगायत शिक्षक शिक्षिका मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई यो चिसो दिनमा स्वागत र यहाँ पाउँदा हामी काम्बेक स्कुल परिवार गौरवान्वित छौँ, आभारी छौँ यहाँहरूप्रति। र हामीले यो म्यामले अघि पनि भनिसक्नुभयो, तेस्रो दीक्षान्त समारोह हामी सम्पन्न गर्न गइरहेका छौँ। र स्काउट के हो भन्ने कुरा त सरहरूले पनि पछि भन्नुहोला। र मैले बुझेको स्काउट विशुद्ध सेवाको निमित्त स्थापित एक संस्था हो। यो स्काउट र अन्तर्राष्ट्रिय संस्था हो र स्काउटमा राम्रो गर्ने मान्छेहरू मैले देखेको छु, देश विदेशका अनुभव लिन पनि देश विदेश जानुभएको छ र देशमा मात्र होइन विदेशमा पनि यहाँहरूले स्काउटका मेम्बरहरूले सहयोग गर्नुभएको छ। विशेष गरी विपत्ति परेको बेलामा स्काउट, रेड क्रस जस्ता संस्थाहरूले सहयोग गरिरहेको, उद्धार गरिरहेको हामी पाउँछौँ। यो सेवा के हो भन्ने भावना यो संस्थाले सिकाउँछ र सेवा किन आवश्यक छ, जो असहाय छ, जसलाई सेवा आवश्यक छ उसका निमित्त सेवा चाहिएको हो र त्यो सेवा स्काउटका सदस्यहरूमा त्यो भावना जागृत हुन्छ। यो पनि एक किसिमको सिकाइ हो। यहाँ अहिले दीक्षा लिँदै गर्दाखेरि यहाँ प्रण गर्नुभएको छ, बाचा गर्नुभएको छ, त्यो बाचालाई यहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ। सकेको बाचा, सकेको जुन सहयोग हामीले गर्नुपर्छ, नसकेको सहयोगको अपेक्षा गरिँदैन, सकेको सहयोग हामीले गर्नुपर्छ। त्यो भावना सबैमा जागृत होस् भन्दै सम्पूर्णलाई फेरि पनि स्वागत, नमस्कार भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यसपछि ब्याज र सर्टिफिकेट वितरणको कार्यक्रम रहेको छ। यसको लागि चाहिँ हामी यहाँ नाम बोलाउँछौँ, त्यही अनुसारले स्काउटहरू जुन चाहिँ हामीले पहिला पनि
नाम भन्छु, अगाडि आउनुहोस् है। ओके, प्राप्ति श्रेष्ठ।
Scout, scout, punch, clap.
यहाँबाट हाल्नु ल।
यता आउनुहोस् है, यता आउनुहोस् है। स्याल्युट गर्नुहोस्। हामीले सिकाइदिनु है। आउनुहोस् अगाडि।
कति क्लास तिमी?
अलिकति तल।
नहर्काउने, नडराउने, हामी के पनि डराउनु।
धेरै
Devika Ranpal.
राम्रो पढ्नुहोस्।
Bhavana Pokharel.
अब आजभोलि स्काउटमा छ, अब एकदम स्काउटको मेम्बर
आउँदा आउँदै स्याल्युट गर्नु भर्खर सिकेको है उहाँ। ब्याग अलिकति आउनुहोस्, अलिकति भित्र आउनुहोस्, स्याल्युट गर्नुहोस् फेरि।
Divyani Khatri.
सर्किनु जानुहोस्।
है।
प्लान गर्नु स्काउट बेसी राम्रो
अनुरामा।
अर्को बोल्नुहोस् आउनुहोस् है।
Divyani Khatri. Diksha Pradhan.
Diksha, Diksha, अर्को नि बोल्नुहोस् न।
Diksha Pradhan. Ignore नगर्नुहोस्, अलिकति Mamata Lama.
आउनुहोस्।
Mamata Lama. Mamata Lama भन्नु हुन्न। Jenny Shakya.
आउनुहोस्, आउनुहोस्, आउनुहोस् अगाडि। स्याल्युट गर्नुहोस्, सर्किनु जानुहोस्।
सकल
Aanchal Pandey.
आँचल, आँचल छैन खोइ? आउनुहोस्, आउनुहोस् फटाफट।
लाज मानेर बसिरहेको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस् लिनलाई।
Madisha Baral. Susmita Karanje.
कति क्लास? Four class. कति क्लासमा?
Grishma Timalsina.
Active भएर बस्नु पऱ्यो। सर्टिफिकेट दिन सर्टिफिकेट छैन, सर्टिफिकेटको लागि हो है।
Naimsu Kumari Sharma.
Nepal राष्ट्र। नभए यही दुइटै गरौँ न।
ठिकै छु। अब ठिकै छ, यहाँ मेमोरी सिक्नु गेम हालेको छ।
अब राम्रो हुनु पऱ्यो होइन? सबैमा सबभन्दा फर्स्ट घरमा सबै गार्जेनहरूले उनीहरूलाई राम्रो भन्नु पऱ्यो, त्यसपछि स्कुलमा भन्नु पऱ्यो, अब राम्रो गर्नु।
Binita Tamang.
अब गर्नु
Be bold and go ahead.
सबै कुरामा।
Riya Sai.
राम्रो हुन्छ।
Ankita Karki. And Pravina Pokhrel.
फेरि पुरानोले बिर्सिदिएपछि नयाँलाई कसले सिकाउनु?
Now Boy Scout get ready. Sushant Gautam, Boy Scout. Ayush Shah. Anveshan Karki. Saksham Thapa. Supreme Pradhan. Vivek Ranpal. Ayush Pokhrel. Sri Khyati. And Lakshman Pokhrel. And Pratik Pokhrel.
Scout attention. Scout stand. अब संरक्षण आयुक्त श्री रञ्जन सरलाई अनुरोध गर्दछु।
धन्यवाद। कामेत स्काउट ग्रुपको दीक्षान्त कार्यक्रममा आज म यहाँ आउन पाउँदा ज्यादै खुसी लागेको छ र आजको यस कार्यक्रमका सभापतिज्यू, प्रिन्सिपल सर, त्यस्तै गरी दल समिति सदस्यज्यू लगायत चाहिँ अन्य यस विद्यालय परिवार र यहाँ पाल्नुभएको अभिभावकज्यूहरू, यहाँहरू लगायत चाहिँ हाम्रो स्काउट भाइ बहिनीहरू र स्काउटको रोभर रेन्जर लगायत चाहिँ स्काउट मास्टरज्यूहरू, आजको यस कार्यक्रममा मलाई धेरै खुसी लाग्छ, किनभने योभन्दा अगाडि पनि मैले कामेतको स्काउटको यहाँ चाहिँ दीक्षान्त कार्यक्रम हुँदा पनि म आएको थिएँ र त्यसभन्दा पहिला पनि यहाँ कसरी चलाएको थियो, अलिकति केही कुराहरू स्काउट चलाउँदाखेरि केही प्रब्लमहरू पनि आएको थियो। अनि सरहरू आफै चाहिँ लाग्नुभयो, स्काउट बन्द गर्नु भएन।
त्यो बेलामा चाहिँ यहाँ एकजना चाहिँ स्काउट टिचरकै केही कुराहरू नमिलेर चाहिँ त्यस्तै कुराहरू भएको थियो र सरहरू आफै चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टरमा आएर स्काउटको बारेमा बुझेर उहाँहरू आफै अगाडि सर्नुभयो। मलाई जहाँसम्म लाग्छ काठमाडौँमा मैले चाहिँ यस्तो स्कुलहरू कमै मात्र भेट्छ जहाँ चाहिँ टिचर अथवा भनौँ स्कुल फ्यामिलीले चाहिँ कस्तो हो के हो भनेर सबै कुराहरू बुझेर चाहिँ चलाउने चाहिँ सबैले एउटा कस्तो भने हुइम चलेको भरमा चाहिँ विभिन्न चाहिँ कुराहरू चलाउने गरेको चाहिँ मैले भेटेको छु धेरै स्कुलमा। एउटा कुनै स्कुलले एउटा कुनै प्रोग्राम गर्यो, त्यो प्रोग्राम देखेर चाहिँ त्यो देखासेखीको रूपमा गर्ने चाहिँ धेरै छ। र कतिपय विद्यालयमा स्काउट राख्यो भने स्कुल राम्रो हुन्छ अथवा भनौँ न अरूलाई पनि देखाउनलाई राम्रो हुन्छ, त्यसो गर्यो भने हाम्रो भनौँ न बच्चाहरू भोलि गएर बढाउन सबै कुरा गर्न राम्रो हुन्छ भन्ने उद्देश्यले पनि राख्ने गरेको चाहिँ मैले पाउँछु। तर रियलमा चाहिँ यहाँ कामरेक स्कुलमा चाहिँ विद्यार्थीहरूमा एउटा सिप विकाससँगै एउटा भनौँ न हाम्रो सानो चाहिँ यो के भन्छ भाइ बहिनीहरूमा चाहिँ केही कुराहरू चेन्ज आओस् भनेर चाहिँ राख्ने गरेको चाहिँ मैले पाएको छु। त्यसैले गर्दाखेरि म विद्यालय परिवारलाई आज यहाँसम्म आउँदाखेरि अलि मलाई चाहिँ धेरै सङ्ख्या जस्तो पनि लागेको छ। त्यसैले गर्दाखेरि मलाई एकदम खुसी लागेको पनि छ म यहाँ आउन पाउँदाखेरि। र मैले यो कामरेक स्कुललाई पहिलादेखि नै हेरिरहँदा पनि अहिले चाहिँ स्काउटको कुरामा चाहिँ जस्तो विभिन्न प्रोग्रामहरूमा सहभागी भएको बेला पनि मैले सरहरू आफै लिएर आइरहनुहुन्छ, मैले भेट्ने गरेको पनि छु। त्यसैले गर्दा पनि मलाई चाहिँ यो स्कुलमा आउन त्यति चाहिँ गाह्रो जस्तो अप्ठ्यारो जस्तो पनि फिल भएको छैन। र अब मैले कतिपय स्कुलको कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा करिब 220वटा स्कुलमा चाहिँ स्काउट सञ्चालन छ। नेपालभरिको कुरा गर्दाखेरि सबभन्दा बढी चाहिँ स्काउट सञ्चालन भएको चाहिँ इकाइहरू भएको स्कुल विद्यालयमा सञ्चालन भएको चाहिँ काठमाडौँ नै हो। तर काठमाडौँमै सबभन्दा बढी कम्पिटिसन पनि छ। जस्तो भनौँ स्काउटको नेसनल इन्टरनेसनल प्रोग्रामहरू पनि हुन्छ, कार्यक्रमहरू पनि भइरहन्छ। बाहिर जिल्लाबाट कुनै एकजना सेलेक्ट गर्नु पऱ्यो भने एकदम सजिलो हुन्छ, तर काठमाडौँमा धेरै गाह्रो छ, किनभने 20,000 स्काउट छ। त्यो 20,000 स्काउटमा चाहिँ हामी एकदम राम्रो बन्न सक्यो भने मात्र हामी छानिन सक्छ, हामी भनौँ न कुनै पनि इन्टरनेसनल प्रोग्रामको लागि चाहिँ योग्य बन्न सक्छ, नभएदेखि गाह्रै छ। त्यसैले गर्दा अहिले जो स्काउट भाइ बहिनीहरू अब आजबाट मेम्बर भएको छ उनीहरू सबैले चाहिँ अझ अगाडि बढ्नलाई चाहिँ कोसिस गर्नु पऱ्यो। र त्यो अगाडि बढ्ने क्रम चाहिँ कोसिस गर्ने भनेको कस्तो हुनुपर्छ भने।